यी तीन राजा जो न त राजा बन्न जन्मिएका थिए न त राजा बन्ने रोलक्रममै थिए, तर परिस्थितिले उनीहरूलाई राजा बनायो। पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम राजा अनि आधुनिक नेपालका पहिलो राजा। उनले ससाना राज्यहरूलाई एकीकरण गरेर विशाल नेपाल बनाए। पृथ्वीनारायण शाहपछि राजा बने उनका जेठा छोरा प्रताप सिंह शाह। प्रताप सिंह शाहपछि राजा बने उनका जेठा छोरा रणबहादुर शाह र रणबहादुर शाहका जेठा छोराको रूपमा रणोगोत शाहको जन्म भएको थियो, तर उनी राजा बनेनन्। उनका माहिला छोरा गिरबाण युद्ध विक्रम शाह राजा बने। राजा महेन्द्र, राजा महेन्द्रका जेठा छोरा तपाईले सोच्नुहुन्छ वीरेन्द्र, तर होइन, उनका जेठा छोरा थिए रविन्द्र शाह। उनको जन्म राजा वीरेन्द्र भन्दा 6 वर्ष अगाडि नै भइसकेको थियो, तर राजा बने वीरेन्द्र। किन? कारण धेरै छन्, तर सत्य यही हो, राजा बने वीरेन्द्र। रविन्द्र शाहको जीवन भने सधैँ छायामा बित्यो। राजा ज्ञानेन्द्र, अब आउँछ सबैभन्दा चकित बनाउने नाम ज्ञानेन्द्र शाह। उनी राजा बन्ने रोलक्रममै थिएन, तर राजा बने। 2058 सालको दरबार हत्याकाण्डले इतिहास बदलियो अनि राजा, रानी, राजकुमार सबै मारिए। अन्तत ज्ञानेन्द्र पनि राजा बनेको लगभग 7 वर्षमै नेपालमा राजतन्त्र समाप्त भयो अनि 240 वर्षीय लामो राजतन्त्र समाप्त भयो।